नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
कांग्रेस असन्तुष्ट समूहले जिल्ला सभापतिकै भेला बोलाएपछि संस्थापन पक्ष दबावमा परेको छ। सभापति शेरबहादुर देउवाले गरेको एकल निर्णय मान्य नहुने चेतावनी दिएसँगै दबावमा आएको संस्थापन पक्ष केही लचिलो देखिएको छ। उता इराकको राजधानी बग्दादस्थित अमेरिकी बेस क्याम्पमा रहेका नेपालीलाई फर्काइएको छ। मध्यपूर्वी क्षेत्रमा बढ्दो युद्धको तनावलाई लिएर अधिकांश देशले आफ्ना नागरिक फिर्ता बोलाइरहँदा नेपाली श्रमिक पनि क्याम्पबाट फर्काइएको सरकारले पुष्टि गरेको हो।
यता सरकारले बनाएको नयाँ पाठ्यक्रम अनुसारको पाठ्यपुस्तक छापिन थालेको छ, तर हिमाली जिल्लामा भने पाठ्यपुस्तक ढुवानीमा चुनौती देखिएको छ। उता अस्ट्रेलियामा 4 महिनादेखि लागेको आगो अझै निभेको छैन। हजारौं जनावर जलेका कारुणिक दृश्यले विश्वलाई रुहाइरहेको छ। यी बाहेक आज हामीसँग स्पोर्ट्स र इन्टरनेसनल न्युज पनि छन्, तर त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स।
कांग्रेस असन्तुष्ट समूहले जिल्ला सभापतिकै भेला बोलाएपछि संस्थापन पक्ष दबावमा, सहमतिको आधार स्पष्ट नभए पनि निर्णय सच्याउन लचक।
के अरे विभागमा कति चाहियो, 40% चाहियो, कति चाहियो।
इराकको राजधानी बग्दादस्थित अमेरिकी बेस क्याम्पका नेपाली फर्काइयो। युद्धग्रस्त क्षेत्रबाट नागरिक उद्धार गर्न परराष्ट्र र श्रम मन्त्रालयको संयन्त्र खटाइयो।
4 महिनादेखि अस्ट्रेलियामा फैलिएको डढेलो निभाउने प्रयास अझै जारी। आगलागीमा हजारौं जीवजन्तु मरेको तस्बिरले विश्वलाई रुवाउँदै।
ए डिभिजन लिगमा हिमालयन शेर्पा र फ्रेन्चले गोलरहित बराबरी खेल्दै अङ्क बाँडे। दुवै टोली हालसम्म जितविहीन।
र बलात्कारपछि हत्या गरेको 7 वर्षपछि निर्भयाले पाइन् न्याय। दिल्ली अदालतले सुनायो दोषी 4 जनालाई मृत्युदण्डको फैसला। हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेसको असन्तुष्ट समूहले जिल्ला सभापतिकै भेला बोलाएपछि संस्थापन पक्ष पुस 11 गते बहुमतका आधारमा गरिएको निर्णय सच्याउन लचक भएको छ। निर्णय नसच्याए आफ्ना एजेन्डा तल्लो तहसम्म लैजाने असन्तुष्ट समूहको चेतावनीपछि संस्थापन केही गलेको हो। यद्यपि संस्थापन पक्षले सहमतिको आधार भने स्पष्ट पारेको छैन। एक रिपोर्ट।
पटक पटक बैठक स्थगित गरेर सहमतिको प्रयास गर्दा पनि कुरा नमिलेपछि सभापति शेरबहादुर देउवाले पुस 11 गते असन्तुष्ट पक्षको बहिष्कारका बीच केन्द्रीय समितिबाट 14औं महाधिवेशनको कार्यतालिका, विधानका धारा निलम्बन, विभागको संख्या बढाउने सहितका निर्णय गराएका थिए। सहमतिको प्रयासै नगरी पल्ने रूपमा एकलौटी निर्णय गरेकोमा रुष्ट असन्तुष्ट पक्षले जिल्ला सभापतिहरूको 2 दिने भेला बोलाएपछि सभापति देउवा दबाबमा परेका थिए। महाधिवेशन प्रभावित बनाउन विधानबारे गलत नजिर स्थापित गर्न खोजिएको भन्दै असन्तुष्ट पक्षले पुस 11 का गलत निर्णय नसच्याएसम्म सहमति हुनै नसक्ने अडान लिइरहेको छ।
जब मङ्सिरको 26 गते बैठक बस्न सुरु गर्यो त्यही बेला हामीले भन्यौँ कि त्यसो भए अब चाहिँ महाधिवेशनको प्रक्रिया, महाधिवेशनको कार्यतालिका आउनुपर्छ भन्ने भयो। अब अहिले कार्यतालिका आएको छ फागुनको। फागुन भनेको फेरि एक वर्ष थप्दा पनि अन्तिम समय हो।
2077 को मङ्सिरभित्रै महाधिवेशन गर्ने गरी स्थानीय तहदेखि केन्द्रसम्म अभियान चलाउनु पर्नेमा जोड दिएको असन्तुष्ट पक्षको सभापति भेलाले सहमतिको वातावरण नबनाए आफ्ना एजेन्डा पार्टीको तल्लो इकाइसम्मै लैजाने चेतावनी दिएको छ।
भएका निर्णयबीच नै सहमति खोज्न देउवाले गरेको आग्रह अस्वीकार गरेको असन्तुष्ट समूहले बहुमत जिल्ला सभापति भेला गराएर शक्ति प्रदर्शन मात्रै गरेन, अनिश्चित रहेको महाधिवेशनको माहौल आफूतर्फ सोझ्याउने प्रयास समेत गरेपछि संस्थापन पक्षले केही लचिलो बन्ने संकेत गरेको छ।
र पार्टी सभापतिले त हरेक चिजमा नेविसङ्घमा कति चाहियो त्यति दिन्छु, 40%, मैले त 49% दिए पनि हुन्छ भनेको छु। के अरे विभागमा कति चाहियो, 40% चाहियो, कति चाहियो, ठिक छ भनेको छु। अब यो चाहिँ कार्यतालिकामा कहाँनिर परिमार्जन गर्नु पर्यो, बैठकमा आएपछि न त्यसको छलफल, नआएपछि त के गर्ने?
भेलामा सहभागी अधिकांश नेता र जिल्ला सभापतिले गुटबन्दीले पार्टी तहस नहस भएको, सभापति देउवा पार्टीभन्दा आफ्नै गुट बलियो बनाउन लागेको र एकपक्षीय निर्णय लाद्न खोजेको आरोप लगाएका छन्। भागबण्डा मिलाउन यसअघि विधान मिच्दा चुप लागेको तर नमिल्दा विधान सम्झिएको आरोप आफै पक्षीय जिल्ला सभापति असन्तुष्ट पक्षलाई लगाएका छन्। दुई पक्ष नमिल्दासम्म कांग्रेस थप कमजोर बन्दै जाने उनीहरूको भनाइ छ।
बेला बखतको चाहिँ आफूले गरेका कमी कमजोरीको बारे चाहिँ नेताहरूको चाहिँ सबैको चाहिँ कुराहरू उठाइएछ।
जिल्ला सभापतिको भेला रोक्न प्रयास गरिएको भनिएका सभापति देउवाले भेलाबारे औपचारिक प्रतिक्रिया दिएका छैनन्। तर उनी निकटका नेताले असन्तुष्ट पक्षको भेलालाई अवैधानिक र गलत अभ्यास भनेका छन्। समूहगत भनिएको भेलामा आएका सुझाव दुवै पक्षले स्वीकार्ने हो भने विवाद क्रमशः मत्थर हुन सक्छ। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
इराकको राजधानी बग्दादस्थित अमेरिकी बेस क्याम्पमा रहेका नेपालीलाई फर्काइएको छ। मध्यपूर्वी क्षेत्रमा बढ्दो युद्धको तनावलाई लिएर अधिकांश देशले नागरिक फिर्ता बोलाइरहँदा नेपाली श्रमिकलाई पनि क्याम्पबाट फर्काइएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले त्यहाँ रहेका नेपाली फर्काइएको पुष्टि गरेको छ। यस्तै इराकमा रहेका नेपालीबारे सूचना सङ्कलनका लागि गठन गरिएको संयन्त्रले काम थालेको मन्त्रालयको दावी छ। यस्तै मन्त्री रामेश्वर राय यादवले युद्धग्रस्त क्षेत्रमा कार्यरत श्रमिकको उद्धार कसरी गर्ने भन्ने विषयमा छिट्टै निर्णय हुने जानकारी दिनुभएको छ। मध्यपूर्वको अवस्था बुझ्न गठित परराष्ट्र सचिव स्तरीय संयन्त्रले तत्काल आवश्यक निर्णय लिने उहाँको भनाइ थियो। यस्तै मन्त्रालयले सम्बन्धित देशमा रहेका सहित ती देश हेर्ने दूतावासलाई त्यहाँ कार्यरत नेपालीसँग सम्पर्क गर्न निर्देशन समेत दिएको छ।
हामी निरन्तर न्युजमा छौँ। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौतालाई लिएर विवाद हुँदै आएको छ। धेरैले यो सम्झौता इन्डो प्यासिफिक रणनीति अन्तर्गतकै भएको भन्दै यसलाई स्वीकार गर्न नहुने दावी गर्दै आएका छन्। उता सरकार भने यसलाई जसरी भए पनि पारित गर्ने लयमा छ। यसैबीच उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले एमसीसी आर्थिक सहयोग मात्रै भएको दावी गर्नुभएको छ। साथै राष्ट्रिय हित अनुकूल हुने गरी जुनसुकै देशको सहयोग लिन सकिने भन्दै यसलाई विवादमा ल्याउन नहुने बताउनुभयो। उपप्रधानमन्त्री पोखरेलको यही भनाई आजको बाइट अफ the डेमा।
हाम्रो नेसनल इन्ट्रेस्ट पुरा हुन्छ कि हुँदैन? हामी प्रश्न हो यसमा। हामी कुनै सैनिक गठबन्धनमा सामेल हुन्नौँ, एकदम डिक्लियर कुरा। अमेरिकनहरूसित भेटिए पनि, बेलायतीसित भेटिए पनि, इन्डियनसित भेटिए पनि हामीले गर्ने कुरा यही हो। हामी आँखामा आँखा जुधाएर उनीहरूसित कुरा गर्छौँ। हामी कुनै सैनिक गठबन्धनमा सामेल हुन्नौँ। तर हाम्रो राष्ट्रिय स्वार्थ अनुरूप विकास र निर्माणको कुरामा सहयोग पुग्ने कुरा उनीहरू कसैले पनि गर्छन् भने हामी नाइनास्ती गर्दैनौँ।
आगामी शैक्षिक सत्र 2077 सालबाट नयाँ विषय थप गर्दै एकीकृत पाठ्यक्रम विकास केन्द्रले कक्षा 1 देखि 3 सम्मको नयाँ पाठ्यक्रम लागू गरेको छ। नैतिक शिक्षा, प्रविधि लगायतका विषय समेत समावेश गर्दै नयाँ सत्र सुरु हुनुभन्दा 3 महिना अघि पाठ्यक्रम परिवर्तन गरिएको छ। नयाँ पाठ्यक्रमसहित 25 लाख पाठ्यपुस्तक समयमा छापिने दावी गरिरहँदा ढुवानीमा भने समस्या हुने भएको छ। एक रिपोर्ट।
नयाँ पाठ्यक्रम परिवर्तन गरेको भए पनि यस वर्ष भने कक्षा 1 को मात्रै पाठ्यपुस्तक नयाँ छपाई हुँदैछ। पाठ्यक्रम विकास केन्द्रका अनुसार कक्षा 1 का लागि 25,68,000 पाठ्यपुस्तक आवश्यक पर्दछ। त्यसमाथि पनि फागुनमा 4 हिमाली जिल्लामा शैक्षिक सत्र सुरु हुँदैछ, जसका लागि 40,000 पाठ्यपुस्तक छाप्न आवश्यक देखिएको छ। छोटो समयमा पाठ्यपुस्तक छाप्न चुनौतीपूर्ण भए पनि केन्द्र भने समयमा छापिने दावी गर्दै आएको छ।
हामीले पुसको मसान्तभित्रमा सबै पुस्तकहरू छपाउन पठाइसक्नुपर्छ। त्योभन्दा छिटो पठाउँछौँ हामी, एक हप्ता 15 दिन छिटो नै पठाउँछौँ र त्यही हिसाबमा सबैले काम गर्यो भनेदेखि ढिलो हुँदैन। अब यसपालि पनि हजुरले भन्नुभयो पाठ्यक्रम परिमार्जन भएको छ, किताबहरू परिमार्जन भएका छन्, पुग्छ भन्नुभएको छ, राम्रो सवाल छ। अब आज अझै हामीसँग 8-10 दिन बाँकी छ, हामी सबै किताबहरू पठाउने चरणमा छौँ। अब भोलि पर्सि यो हप्ता 2-3 दिनभित्रमा कक्षा 1 का सबै पुस्तकहरू हामी पठाइसक्छौँ र यसलाई ढिलो हुन दिँदैनौँ।
सरकारी र निजीमा गरेर पाठ्यपुस्तक छापिँदै आएको छ। यो वर्ष 15वटा निजी प्रेसहरूलाई पाठ्यपुस्तक छाप्ने जिम्मेवारी दिइएको छ। उता जनक शिक्षा सामग्रीले यो वर्ष कक्षा 2 देखि कक्षा 10 सम्मको 2 करोड 11 लाख पाठ्यपुस्तक छाप्ने जिम्मेवारी पाएको छ। 1 करोड 11 लाख पाठ्यपुस्तक छापेर बिक्री वितरणको लागि पठाइएकाले पनि नयाँ पाठ्यक्रमसहितको पुस्तक अभाव नहुने दावी उसको छ।
जुन हामीले रफ्तारमा हामी छापिरहेका छौँ त्यहाँ ती हिमाली जिल्लाहरूको लागि कुनै समस्या पर्दैन। हामी समयमै पाठ्यपुस्तक पुर्याउँछौँ, हाम्रो तर्फबाट अझ समयमै पुर्याउँछौँ र बाँकी अरू किताबहरू पनि हाम्रो दैनिक लाखमा छापिएको हुँदाखेरि त्यसको लागि पनि चैत 20 गतेभित्रमा हामी सम्पूर्ण पाठ्यपुस्तक छपाई गरिसक्छौँ भनेर लागेका छौँ। हाम्रो अहिले 2 कक्षादेखि 10 कक्षासम्मको पाठ्यपुस्तकको लक्ष्य चाहिँ हाम्रो 2 करोड 11 लाख हामीले छाप्ने भनेर लिएका छौँ। त्यसमध्ये करिब 1 करोड 11 लाख किताब हामीले छापेर हामीले सम्बन्धित ठाउँमा हामीले वितरणको लागि पठाइसकेका छौँ।
पाठ्यक्रम विकास केन्द्र र छापाखाना दुवैले पुस्तक अभाव नहुने दावी गर्दै आए पनि हिमाली जिल्लामा निरन्तर हिउँ परिरहेका कारणले ढुवानीमा भने समस्या हुने देखिन्छ। क्यामेरामा गोपाल पङ्गेनीको साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। आगलागीका कारण अस्ट्रेलियामा हजारौं जीवजन्तु मरेको न्युज र तस्बिर सामाजिक सञ्जालमा भाइरल छ। अत्यन्तै कारुणिक ती तस्बिर हेरेर विश्व समुदाय नै त्यहाँ थप क्षति नहोस् भन्ने कामना गर्दछ। आगलागीका कारण अस्ट्रेलियामा अत्यधिक गर्मी बढेको छ। भगीरथ प्रयास गर्दा पनि आगो निभाउन सकिएको छैन। किन त? एक रिपोर्ट।
3 महिना यता अस्ट्रेलियामा दन्किरहेको आगो निभाउने प्रयास असफल हुँदा क्षति बढिरहेको छ। अत्यधिक गर्मीका कारण नोभेम्बर डिसेम्बरमा यहाँ धेरै आगलागीका घटना हुन्छन्, तर अहिलेको आगलागी अधिक भयङ्कर र क्षतिका दृष्टिले अपूरणीय भयो। अस्ट्रेलियाको इतिहासकै सबैभन्दा खतरनाक आगलागीमा हालसम्म 15 जनाले ज्यान गुमाएका छन् भने सयौं घर र लाखौं एकड जमिनका बिरुवा र पशुपक्षी खरानी बनेका छन्। वैज्ञानिकले जलवायु परिवर्तनको असर बढ्दा अस्ट्रेलिया सबैभन्दा धेरै चपेटामा पर्छ भन्दै आएका थिए र भयो पनि त्यस्तै। उसै त गर्मीयाममा अधिक तातो र सुक्खा हुने अस्ट्रेलिया जलवायु परिवर्तनको असरले थप तातो भयो र वनस्पति सुक्खा सुक्खा भए। सुक्खा बोट बिरुवामा आगो सल्किन सहज भयो। जङ्गल नजिकका ट्रान्समिटरबाट निक्लिएको झिल्काले पनि आगोको फैलावट बढायो। अस्ट्रेलियाका 6 मध्ये 4 प्रान्तमा आगो फैलिँदा सबैभन्दा बढी प्रभाव पूर्वी तटीय क्षेत्रमा परेको छ। दसौँ हजार अग्नि नियन्त्रक निभाउन खटिएका छन्, तर अहिलेसम्मकै बढी तापक्रम, लामो खडेरी र शक्तिशाली हुरी बतास आगो निभाउने प्रयासमा बाधक बनिरहेको छ। दुर्लभ वन्यजन्तु खरानी भएका दृश्य र तस्बिरले विश्वको ध्यान खिचेको छ। युनिभर्सिटी अफ सिडनीका जैविक विविधता ज्ञाताका अनुसार आगोका कारण करिब 50 करोड हाराहारीमा पशुपक्षी मरेका छन्। आगोबाट बच्न भाग्दै गर्दा तारमा अल्झिएका जनावरका डढेको शरीर, आगोमै जलेर बाँच्न नसक्ने अवस्थामा पुगेको गाईलाई गोली हानेर मार्दै गरिएको दृश्य र मानिसले आश्रय दिएपछि घरमै बसिरहेका जङ्गली कङ्गारूका तस्बिरले अस्ट्रेलियाको सङ्कट दर्शाउँछ। केही दिन यता मध्यम वर्षा भए पनि त्यो दन्किएको आगो निभाउन पर्याप्त छैन। वर्षा रोकिएसँगै स्वत बढ्ने गर्मीले आगोको फैलावट अझै बढाउने अनुमान गरिएको छ।
नेपालमा बसेर चीन विरुद्ध अपराध गरेका भन्दै पक्राउ गरिएका 122 जना चिनिया नागरिकलाई दुई समूहमा चीन फर्काइएको छ। अध्यागमन विभागलाई जिम्मा लगाएकालाई चाइना साउदर्न चाइना वेस्टर्न विमान मार्फत चीन फर्काइने भएको हो। उनीहरूलाई बुधबार नै चीन डिपोर्ट गरिनेछ। अध्यागमन ऐन उल्लङ्घन गरे बापत दुई समूहका व्यक्तिलाई बेग्ला बेग्लै कारवाही भएको छ। विभागका अनुसार 88 जनालाई जनही 1000 रुपैयाँ र 34 जनालाई 2000 रुपैयाँका दरले जरिवाना गरिएको छ। सबै जरिवाना चिनिया दूतावासले तिरेको बुझिएको छ। यस्तै अध्यागमन ऐनको दफा 10(4 बमोजिम उनीहरूलाई 4 वर्ष नेपाल प्रवेश गर्न निषेध पनि गरिएको छ। पक्राउ परेका चिनिया नागरिकले पर्यटक भिसाको दुरुपयोग गरेको विभागको निष्कर्ष रहेको छ। अब स्पोर्ट्स न्युज।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा क्लब र फ्रेन्च क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मंगलबार शेर्पा र फ्रेन्चले गोलरहित बराबरी खेलेका हुन्। खेलमा पाएको अवसरलाई सदुपयोग गर्न नसक्दा दुवै टोलीले एक एक अङ्कमा चित्त बुझाएका हुन्। बराबरीसँगै दुवै टिम अझै जितविहीन भएका छन्। लिगमा शेर्पाको यो तेस्रो बराबरी हो भने फ्रेन्चको दोस्रो बराबरी हो। बराबरीसँगै शेर्पाले 5 खेलमा 3 अङ्क जोडेको छ। शेर्पा लिगको 12औं स्थानमा छ। 5 खेलमा 2 अङ्क जोडेको फ्रेन्च 13औं स्थानमा छ।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज।
दिल्लीका कुख्यात निर्भया बलात्कार तथा हत्याका सबै 4 दोषीलाई मृत्युदण्ड दिएको छ। सन् 2012मा भएको उक्त बलात्कार र हत्याको मुद्दाको सुनवाई गर्दै पटियाला हाउस अदालतले जनवरी 22मा मृत्युदण्ड दिने फैसला सुनाएको हो। अदालतले निर्भया काण्डमा दोषी अक्षय, मुकेश, विनय र पवनलाई फाँसीको सजाय दिएको हो। दोषीहरूलाई बिहान 7 बजे फाँसी दिइनेछ। एक महिनामा सर्वोच्च अदालत, उच्च अदालत र पटियाला हाउस अदालतले दोषीको निवेदन खारेज गर्दै मृत्युदण्डको सजाय सुनाएको छ। मृत्युदण्डको फैसला सुनाएसँगै निर्भयाका आमाले न्याय पाएको अनुभूति भएको भन्दै खुसी व्यक्त गरेकी थिइन्।
अब राजीव खत्रीका साथ फटाफट न्युज।
गृहमन्त्री रामबहादुर थापा र चीनका सार्वजनिक सुरक्षा मन्त्री झाओ बीच भेटवार्ता। नेपाली भूमिमा चीन विरोधी गतिविधि हुन नदिने गृहमन्त्रीको प्रतिबद्धता। अस्ट्रेलियाबाट भ्रमण वर्ष 2020 को अन्तर्राष्ट्रिय उद्घाटन। र्यालीमा प्रहरीले अवरोध गरेको भन्ने समाचार पर्यटन मन्त्रीले गरे खण्डन। कांग्रेस संस्थापन इतर पक्षका जिल्ला सभापतिको भेला आज पनि जारी। एकल निर्णय मान्य नहुने चेतावनी, निर्णय सच्याउन माग। मुगुको मुगुम कामारोगमा सेनेटरी प्याड प्रयोग गर्नेको संख्या बढ्यो। स्वास्थ्य तथा सरसफाइमा जनचेतना अभिवृद्धि। रारामा आगन्तुक चराले भरिभराउ। चिसो कटाउन युरोप, साइबेरिया, तिब्बत र भारतका विभिन्न ठाउँबाट 300 भन्दा बढी प्रजातिका चराको आगमन। शुल्क वृद्धिको आरोपमा मकवानपुर बहुमुखी क्याम्पसमा विद्यार्थीको अनसन। भर्ना शुल्कमा 100% र मासिक शुल्कमा 65% वृद्धि गरेको आरोप। मुगुको छायानाथ रारा नगरपालिका 12मा सामुदायिक स्वास्थ्य इकाइ गाउँघर क्लिनिक भवन बन्यो। स्थानीयमा छायो खुसी। लमजुङको पाउँदीदेखि बेसी सहरसम्मको सडक क्षेत्रको सरसफाई। नेपाल भ्रमण वर्ष 2020लाई ध्यानमा राखी सरसफाई अभियान।
मिडिया काउन्सिल विधेयकमा सरकारी नियन्त्रण बढी हुनु अस्वाभाविक देखिएको विराटनगरका सरकारवालाको भनाई, तत्काल सच्याउन आग्रह। अवैध रूपमा नेपाल प्रवेश गर्न लागेका 4 भुटानी र 1 तिब्बती नागरिक पक्राउ। पक्राउ परेका 5 जनालाई वीरगञ्ज अध्यागमनको जिम्मा। जिल्ला प्रहरी कार्यालय बागलुङले गरियो प्रहरीसँग साझेदारी गर्ने स्थानीय तहलाई सम्मान। सम्मानित हुनेमा 4 नगरपालिका र 6 गाउँपालिका। जनकपुर धाम उपमहानगरपालिकाका मेयर लालकिशोर शाहको कार्यकक्षमा पत्रकारमाथि कुटपिट। कुटपिटबाट पत्रकारहरू अमरकान्त ठाकुर, सुभाष कर्ण र राजा झा घाइते। किशोरी हत्याको आरोपमा आमा र काका पक्राउ। पक्राउ पर्नेमा पर्सा पोखरी 9 की शिवकली देवी, राजेन्द्र महतो ततुवा, सन्तोष कुमार महतो र जितेन्द्र यादव। गहना लुट्न दुई बुहारी मिलेर सासूको हत्या। 76 वर्षीय सासू कौशिला विकको हत्या गर्ने बुहारीहरूमा देवी र लक्ष्मी विक। खोकनामा आफ्नै अनुहारमा कालो पोतेर विरोध प्रदर्शन। विकास निर्माणका कामबाट आफूहरूको जग्गा र सांस्कृतिक सम्पदा नष्ट गरेको आरोप। स्रोत नखुलेको 4,45,000 रुपियाँसहित भारतीय नागरिक पक्राउ। पक्राउ पर्नेमा भारत बिहार स्थित मोतिहारीका राजुकुमार श्रीवास्तव। बौद्धमा प्रहरीले नष्ट गर्यो 7,000 लिटर मदिरा। सूचनाका आधारमा सो मदिरा बरामद गरी नष्ट गरिएको प्रहरीको भनाई। हिउँ खेल्न दोलखामा पर्यटकको घुइँचो, पहिलो रोजाइ कालिन्चोक। ब्याडमिन्टनका युवा खेलाडी प्रिन्स दाहालको विश्व वरीयतामा छलाङ, 14औं स्थानमा पर्न सफल।
अब एउटा रोचक प्रसङ्ग। हावामा उडिरहेको विमानको एउटा पाङ्ग्रो अचानक बाहिर निस्कँदा यात्रा गरिरहेका विमानका यात्रुको अवस्था कस्तो होला? पक्कै पनि आतिन्छन् होला, तर एक यात्रुले भने बहादुरीका साथ भिडियो खिचेर विमान दुर्घटना हुनबाट जोगाएका छन्। यो हेर्नुहोस्।
यो दृश्य क्यानाडा एक्सप्रेसको फ्लाइट 884 को हो, जहाँ यात्रा गरिरहेका एक यात्रुले खिचेको भिडियो हो। सोही यात्रुले खिचेको भिडियोका कारण विमान दुर्घटना हुनबाट जोगियो। अर्थात् पाइलटको बहादुरीका कारण सबै यात्रु सकुशल रहन सफल भए। विमानको ल्यान्डिङ गियरको एक व्हील उडिरहेको बेला झर्यो। एक यात्रुले सो दृश्य आफ्नो क्यामेरामा कैद गरे। उनले तत्कालै पाइलटलाई यसको जानकारी गराए। 49 यात्रु सवार रहेको उक्त विमान पाइलटले तत्कालै सुरक्षित ल्यान्डिङ गराए। भिडियो हेरेर तत्कालै पाइलटले फ्लाइटको अपडेट गराउँदै सङ्कट स्थितिको जानकारी गराएका थिए। ल्यान्डिङ गराउँदा विमान दुर्घटनामा नपरोस् भनेर एयरपोर्टमा दमकल तैनात गरिएको थियो। तर पाइलटले आफ्नो समझदारी देखाउँदै एउटै पाङ्ग्राको साथमा विमान ल्यान्डिङ गरिदिए। यात्रुले खिचेको भिडियो र पाइलटको बहादुरीलाई अहिले सामाजिक सञ्जालमा बधाई र धन्यवाद दिनेको ओइरो लागेको छ।
अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। कांग्रेस असन्तुष्ट समूहले जिल्ला सभापतिकै भेला बोलाएपछि संस्थापन पक्ष दबावमा सहमतिको आधार स्पष्ट नभए पनि निर्णय सच्याउन लचक।
के अरे विभागमा कति चाहियो, 40% चाहियो, कति चाहियो।
इराकको राजधानी बग्दादस्थित अमेरिकी बेस क्याम्पका नेपाली फर्काइयो। युद्धग्रस्त क्षेत्रबाट नागरिक उद्धार गर्न परराष्ट्र र श्रम मन्त्रालयको संयन्त्र खटाइयो।
4 महिनादेखि अस्ट्रेलियामा फैलिएको डढेलो निभाउने प्रयास अझै जारी। आगलागीमा हजारौं जीवजन्तु मरेको तस्बिरले विश्वलाई रुवाउँदै।
ए डिभिजन लिगमा हिमालयन शेर्पा र फ्रेन्ड्सको गोल रहित बराबरी खेल्दै अङ्क बाँडे। दुवै टोली हालसम्म जितविहीन।
र बलात्कारपछि हत्या भएको 7 वर्षपछि निर्भयाले पाइन् न्याय। दिल्ली अदालतले सुनायो दोषी 4 जनालाई मृत्युदण्डको फैसला।
हवस् त, प्राइम टाइम न्युज हेरेला यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। त्यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।